हेलो, माइस्थेनिया ग्राभिस हेरौँ है त आज। माइस्थेनिया ग्राभिस भनेको चाहिँ common autoimmune disorder of neuromuscular transmission हो। अब यो न्युरोमस्कुलर ट्रान्समिसनमा के के अल्ट्रेसन आउँछ भनेर चाहिँ हामी प्याथोफिजियोलोजीमा हेर्छौँ। यसमा हुने भनेको progressive and extensive muscle weakness हो। अनि यसले अफेक्ट गर्ने एज ग्रुप चाहिँ फिमेलहरू चाहिँ 20देखि 40 वर्षभित्रकोलाई अफेक्ट गर्छ भनिन्छ भने मेनहरू चाहिँ 60 वर्ष माथिकोलाई अफेक्ट गर्छ भनेर भन्छ है। अब यसको प्याथोफिजियोलोजी हेरौँ है त। यहाँ देख्न सक्नुहुन्छ माथि मोटर नर्भ, तल देख्न सक्नुहुन्छ मसल फाइबर है। अब यो मोटर नर्भमा भएको प्रिसिनाप्टिक न्युरोनले चाहिँ एसिटाइलकोलिन भन्ने न्युरो ट्रान्समिटर रिलिज गर्छ है। यो ब्लू कलरको जुन देखिराख्नु भएको छ, त्यो हो एसिटाइलकोलिन है। अब मसल फाइबरको पोस्टसिनाप्टिक मेम्ब्रेनमा के हुन्छ? Acetylcholine receptor. Acetylcholine यो भयो ब्लू कलरको, यो हरियो देख्न सक्नुहुन्छ एसिटाइलकोलिन रिसेप्टर्स है। अब यो प्रिसिनाप्टिक न्युरोनले रिलिज गरेको एसिटाइलकोलिन चाहिँ पोस्टसिनाप्टिक मेम्ब्रेनमा भएको एसिटाइल रिसेप्टरसँग गएर बाइन्ड हुन्छ। अनि यो एसिटाइलकोलिनले यसको रिसेप्टरलाई स्टिमुलेट गरिसकेपछि के हुन्छ? स्टिमुलेसनले गर्दाखेरि मसल कन्ट्र्याक्सन हुन्छ है नर्मल कन्डिसनमा। अब माइस्थेनिया ग्राभिसको केसमा चाहिँ के हुन्छ भन्दा जुन यो कम्युनिकेसन छ नि, न्युरोमस्कुलर ट्रान्समिसन, यसले एसिटाइलकोलिन रिलिज गर्ने अनि यहाँ भएको रिसेप्टरमा गएर बाइन्ड हुने अनि त्यो रिसेप्टर स्टिमुलेट भएर मसल कन्ट्र्याक्सन हुने हो। यो प्रोसेसमा चाहिँ के गरिदिन्छ? डिस्रप्सन ल्याइदिन्छ। अब कसरी ल्याइदिन्छ त भन्दा अराउन्ड 85% केसेसमा चाहिँ यो त के हो? अटो इम्युन डिसअर्डर हो भनेपछि एसिटाइलकोलिन रिसेप्टर्स एन्टिबडिज प्रड्युस हुन्छ है। अनि त्यो एन्टिबडिजले चाहिँ के गरिदिन्छ? यो रिसेप्टर्सलाई ब्लक गरिदिन्छ। अब यो एसिटाइलकोलिन रिसेप्टर्स ब्लक भइसकेपछि यो माथि प्रिसिनाप्टिक न्युरोनले रिलिज गरेको एसिटाइलकोलिनले यसलाई स्टिमुलेट गर्न पायो त? पाएन। भनेपछि मसल कन्ट्र्याक्सन हुने भएन त्यो स्टिमुलेसनमा डिस्ट्रप्सन आएर। अब 85%मा चाहिँ त्यसरी डिस्ट्रप्सन ल्याउँछ भने बाँकी 15%मा चाहिँ के हुन्छ भन्दा दुईटा अरू प्रोटिनको अगेन्स्टमा एन्टिबडिज प्रड्युस हुन्छ। एउटा भयो मस्क, एउटा भयो LRP4। Musk भनेको के हो? Muscle specific kinase. LRP4 भनेको low density lipoprotein receptor related protein 4। अब यो मस्क र LRP4ले चाहिँ के काम गर्छ भन्दा यो एसिटाइलकोलिन के भन्छ अरे रिसेप्टरको क्रिएसन र अर्गनाइजेसन गर्ने काम, सरी, क्रिएसन र अर्गनाइजेसन गर्ने काम गरिरहेको हुन्छ है। अब एन्टिबडिजले त यो दुईटा प्रोटिनलाई त के गरिदियो? डिस्ट्रोय गरिदियो। अब यो मस्क र LRP4को डिस्ट्रक्सनले गर्दाखेरि इनएडिक्वेट क्रिएसन अफ के हुन्छ? एसिटाइलकोलिन रिसेप्टर्स हुन्छ। भनिसकेपछि अब यहाँबाट आएको एसिटाइलकोलिन बाइन्ड हुनलाई रिसेप्टर्स इनफ छैन भनेपछि त मसल कन्ट्राक्सनमा त अभियसली अफेक्ट गर्ने भयो। सो यो भयो प्याथोफिजियोलोजी है। अब अर्को छ थाइमस ग्ल्यान्ड र एमजीको एसोसिएसन है त। माइस्थेनिया ग्राभिस भएको क्लाइन्टहरूमा थाइमिक हाइपरप्लेजिया चाहिँ एकदमै कमन फाइन्डिङ हो, भनेको इन्लार्जमेन्ट अफ थाइमस ग्ल्यान्ड। अर्को चाहिँ 10देखि 20% माइस्थेनिया ग्राभिस भएको क्लाइन्टहरूमा चाहिँ थाइमोमा हुन्छ अरे। थाइमोमा भनेको tumor of the thymus gland। अब यो एसोसिएसन किन त भन्दा थाइमस ग्ल्यान्डले के गर्छ? टी सेल्सको डेभलपमेन्टको लागि रेस्पोन्सिबल हुन्छ के? Thymus gland. अब थाइमिक हाइपरप्लेजिया छ अथवा थाइमोमा छ, जेसुकै होस्, यो थाइमस ग्ल्यान्ड अफेक्ट भइसकेपछि के भइदिन्छ? त्यो टी सेलको डेभलपमेन्टमा अल्ट्रेसन आइदिन्छ। अब यो टी सेलले के काम गर्छ भन्दा इम्युन सिस्टममा एकदम ठुलो रोल प्ले गर्छ। क्यान्सरस अथवा इन्फेक्टेड सेल्स आइडेन्टिफाई गर्ने अनि डिस्ट्रोय गर्ने काम गरिरहेको हुन्छ टी सेल्सले, जसको डेभलपमेन्टको लागि के रेस्पोन्सिबल हुन्छ? Thymus gland. अब यो थाइमस ग्ल्यान्डमै समस्या छ भनिसकेपछि यो T cells development, normal T cells डेभलपमेन्टमा त डिस्रप्सन आइदियो। त्यो डिस्रप्सनले गर्दाखेरि अटो इम्युन रेस्पोन्सेसहरू चाहिँ ट्रिगर हुन जान्छ है, जस्तै टी सेल डिपेन्डेन्ट एन्टिबडिजहरू प्रड्युस हुन्छ।
जुन चाहिँ के को लागि रेस्पोन्सिबल हुन्छ? प्राइमरीली मायस्थेनिया ग्राभिसको लागि। सो यसरी मायस्थेनिया ग्राभिस र थाइमस ग्ल्यान्ड चाहिँ एसोसिएटेड छ। कसरी, एकचोटि ब्रिफमा फेरि भनिदिन्छु। थाइमस ग्ल्यान्ड चाहिँ टी सेल्स डेभलपमेन्टको लागि रेस्पोन्सिबल हुन्छ। टी सेल्स भनेको इम्युन सिस्टममा एकदमै ठुलो कन्ट्रिब्युसन गर्छ यसले इन्फेक्सन प्रिभेन्सनको लागि, इन्फेक्सन फाइट गर्नको लागि। तर जब थाइमस ग्ल्यान्डमा कुनै समस्या आउँछ, त्यसले नर्मल टी सेल डेभलपमेन्टमा डिस्ट्रप्सन ल्याइदिन्छ। त्यो डिस्ट्रप्सन भइसकेपछि अटो इम्युन रेस्पोन्सेसहरू ट्रिगर हुन्छ अनि एन्टिबडिजहरू प्रोडक्सन चाहिँ इन्क्रिज हुन थाल्छ। त्यसमध्ये टी सेल डिपेन्डेन्ट एन्टिबडिजहरू पनि प्रोडक्सन हुन्छ, जसले चाहिँ मायस्थेनिया ग्राभिसको लागि ठुलो कन्ट्रिब्युसन दिन्छ। सो अब चाहिँ हामी यसको साइन एन्ड सिम्टम्स हेरौँ है त। अब यसमा फर्स्टमा छ विकनेस एन्ड फटिग। विकनेस चाहिँ एक्टिभिटीसँगै बढ्दै जान्छ भने रेस्ट गरेपछि बिस्तारै घट्दै जान्छ है। त्यही भएर बिहान उठ्दा बित्तिकै चाहिँ त्यो सिम्टम्सहरू चाहिँ प्रमिनेन्टली फिल नहुन सक्छ अनि जति डे प्रोग्रेस हुँदै जान्छ त्यति सिम्टम्स चाहिँ वर्स हुँदै जान्छ है। अनि यसले चाहिँ प्रोक्सिमल र small muscles of face and नेकलाई affect गर्ने भएको भएर डिप्लोपिया अर डबल भिजन होइन, जुन चाहिँ आइलिड मसल्सको विकनेसले गर्दाखेरि हुन्छ, त्यो हुनसक्छ। अनि आइलिड ड्रुपिङ अर प्टोसिस जुन एक्स्ट्रा अकुलर मसल्सको विकनेसले गर्दा हुन्छ, त्यो हुनसक्छ। त्यो सँगसँगै डिफिकल्टी च्युइङ एन्ड स्वालोइङ अनि स्लर्ड स्पिच पनि हुनसक्छ। डिमिनिस्ड डिफिकल्टी ब्रिदिङ, त्यो रेस्पिरेटरी मसल्सको विकनेसले गर्दाखेरि डिमिनिस्ड ब्रेथ साउन्ड र रेस्पिरेटरी प्यारालाइसिस र फेलियर पनि हुनसक्छ है। अब कम्प्लिकेसन्स हेरौँ है त। कम्प्लिकेसन्समा चाहिँ दुईवटा छ, एउटा छ मायस्थेनिक क्राइसिस, अर्को छ कोलिनर्जिक क्राइसिस है। यो दुइटै बुझ्नको लागि हामीलाई एउटा ट्रिटमेन्ट अप्सनको बारेमा थाहा हुनु पर्यो। त्यो भनेको चाहिँ एन्टी कोलिनेस्ट्रेज ड्रग्स है। मायस्थेनिया ग्राभिसको लागि युज हुने एउटा ट्रिटमेन्ट अप्सन्स भनेको चाहिँ एन्टिकोलिनेस्ट्रेज ड्रग्स हो। अब यो एन्टिकोलिनेस्ट्रेजले चाहिँ के गर्छ भन्दा एसिटाइल कोलिनेस्ट्रेज भन्ने एउटा इन्जाइम हुन्छ, त्यसले चाहिँ एसिटाइल कोलिनलाई ब्रेकडाउन गर्ने काम गर्छ है। तर जब यो एन्टिकोलिनेस्ट्रेज ड्रग एडमिनिस्टर गरिन्छ, त्यसले चाहिँ त्यो एसिटाइल कोलिनेस्ट्रेज इन्जाइमलाई ब्लक गरिदिन्छ। भनेपछि एसिटाइल कोलिन ब्रेकडाउन हुन पाएन। अनि अघि हामीले प्याथोफिजियोलोजीमा डिस्कस गरेको थियौँ नि, हो यो न्युरोमस्कुलर जङ्सनमा चाहिँ एसिटाइल कोलिनको लेभल चाहिँ के हुने भयो, इन्क्रिज हुने भयो, जसले गर्दाखेरि मसल कन्ट्राक्सन हुनलाई हेल्प हुन्छ। अब यो एसिटाइल कोलिनेस्ट्रेजको डोज चाहिँ नि कम भयो भने मायस्थेनिक क्राइसिस हुनसक्छ र डोज धेरै भयो भने कोलिनर्जिक क्राइसिस हुनसक्छ है। अब मायस्थेनिक क्राइसिसमा चाहिँ के के देखिन्छ त भन्दा मैले यहाँ सबै लेखाएको छैन, तपाईँहरूले नोट डाउन गर्न सक्नुहुन्छ। पल्स, रेस्पिरेसन र ब्लड प्रेसर इन्क्रिज हुन्छ, अनि डिज्निया हुने, अनि त्यस पछाडि बवेल र ब्ल्याडर इन्कन्टिनेन्स हुने, युरिन आउटपुट डिक्रिज हुने हुन्छ मायस्थेनिक क्राइसिसमा भने। कोलिनर्जिक क्राइसिसमा चाहिँ नजिया, भमिटिङ, डायरिया हुने अनि प्यालर, ब्लड भिजन हुने चाहिँ हुन्छ है। अब मायस्थेनिक क्राइसिस हो कि कोलिनर्जिक क्राइसिस हो भनेर आइडेन्टिफाई गर्नुको लागि चाहिँ एउटा टेस्ट गरिन्छ, त्यसलाई भन्छ एड्रोफोनियम टेस्ट अथवा टेन्सिलन टेस्ट है। यो टेस्टमा चाहिँ एड्रोफोनियम आइभी चाहिँ एडमिनिस्टर गरिन्छ। अब यो एड्रोफोनियमले के गर्छ भन्दा टेम्पोररीली न्युरोमस्कुलर जङ्सनमा चाहिँ एसिटाइल कोलिनको लेभल इन्क्रिज गराइदिन्छ है। अब यो एडमिनिस्टर गरिसकेपछि यदि सिम्टम चाहिँ इम्प्रुभ भयो भनेपछि के बुझ्नु पर्यो, त्यो मायस्थेनिक क्राइसिस रहेछ भनेर बुझ्नु पर्यो। किनभने त्यो एसिटाइल कोलिनको लेभल चाहिँ न्युरोमस्कुलर जङ्सनमा इन्क्रिज गराउँदा बित्तिकै मसलको स्ट्रेन्थ चाहिँ इम्प्रुभ भएर आयो, सिम्टम चाहिँ सबसाइड भएर गयो भनेपछि त्यो मायस्थेनिक क्राइसिस रहेछ। त्यो अघि भने जस्तो हामीले एन्टिकोलिनेस्ट्रेजको डोज चाहिँ नि कम भएको रहेछ भनेर बुझ्नु पर्यो। तर मसल विकनेस चाहिँ झन् सिभियर भएर गयो भनेपछि कोलिनर्जिक क्राइसिस रहेछ भनेर बुझ्नु पर्यो। त्यो न्युरोमस्कुलर जङ्सनमा एसिटाइल कोलिनको लेभल अलरेडी धेरै रहेछ अनि यो टेम्पोररी इन्क्रिज गराइसकेपछि झन् विकनेस सिभियर भएर गयो भनेपछि तुरुन्तै स्टप गरेर एन्टिडोट दिनु पर्यो। के हो एन्टिडोट? Atropine sulphate. मैले यहाँ लेख्न बिर्सेछु, अहिले भर्खरै सम्झेँ। यो एड्रोफोनियम टेस्ट गर्नुभन्दा अगाडि चाहिँ दुईटा कुरा चाहिँ ध्यान दिनुपर्छ है, दुईटा कुरा चाहिँ प्रिपेयर गर्नुपर्छ।
के भन्दा फर्स्टमा यो एड्रोफोनियम टेस्टले चाहिँ क्लाइन्टलाई भेन्ट्रिकुलर फिब्रिलेसन र कार्डियाक अरेस्टको रिस्कमा राख्छ है। त्यो भएको भएर इमर्जेन्सी इक्विपमेन्ट अभाइलेबल हुनु पर्यो। अनि अर्को भनेको चाहिँ एन्टिडोट एट्रोपिन सल्फेट चाहिँ अभाइलेबल हुनु पर्यो यो एड्रोफोनियम टेस्ट गर्ने बेलामा है। यो दुईटा कुरा चाहिँ ध्यान दिनु पर्यो। अब नर्सिङ इन्टरभेन्सन हेरौँ। फर्स्टमा मोनिटर गर्नु पर्यो। के मोनिटर गर्ने? Respiratory status, ability to breathe and debreathe, respiratory failure हुनसक्छ, त्यसको लागि मोनिटर गर्नु पर्यो। भाइटल साइन्स त गर्नु परिहाल्यो। एसपिरेसन प्रिभेन्सनको लागि स्पिच र स्वालोइङ एबिलिटिज हेर्नु पर्यो। अनि क्लाइन्टलाई चाहिँ सिटअप गरेर खाऊ भन्नु पर्यो। अनि स्ट्रेन्थ, धेरै एक्जर्सनवाला एक्टिभिटिज नगर्न भन्नु पर्यो, स्ट्रेन्थ कन्जर्भ गर भन्नु पर्यो होइन। अनि सर्ट एक्टिभिटिजहरू प्लान गर्दाखेरि पनि मसल स्ट्रेन्थ चाहिँ म्याक्सिमम भएको टाइममा प्लान गर्नु पर्यो। अनि अघि हामीले डिस्कस गरेको मायस्थेनिक र कोलिनर्जिक क्राइसिसको लागि मोनिटर गर्नु पर्यो र मेडिकेसन चाहिँ एज प्रेसक्राइब्ड एडमिनिस्टर गर्नु पर्यो। यो दुईवटा क्राइसिस चाहिँ मेडिकेसनसँग एसोसिएटेड छ कसरी भनेर हामीले डिस्कस गरिसक्यौँ। अनि क्लाइन्टलाई चाहिँ स्ट्रेस, इन्फेक्सन, फटिग र ओभर the counter मेडिकेसन्सहरू चाहिँ अभोइड गर भन्नु पऱ्यो, त्यसले कम्प्लिकेसन्सहरू निम्त्याउन सक्छ। अनि मेडिकल अलर्ट ब्रेसलेट चाहिँ लगाउनको लागि क्लाइन्टलाई इन्स्ट्रक्ट गर्नु पर्यो। So that's it for myasthenia gravis. यसको ट्रिटमेन्ट चाहिँ हामीले टचै गराएको छैनौँ, यो भिडियो एकदम धेरै लामो भएर। अनि ड्रगको बारेमा पनि डिटेल चाहिन्छ भने चाहिँ you can comment, म भिडियो बनाउँछु त्यसमा। So thank you so much, bye bye.